Hello students, welcome to the channel Sajilo Chemistry. As an हाम्रो च्यानलको नाम नै सजिलो केमिस्ट्री हो। सो हामीहरूले केमिस्ट्रीलाई एकदम नै सजिलो वेमा पढ्नेछौँ, ओके न? सजिलो वेमा पढ्छौँ। सो यो च्यानलले हजुरलाई केमिस्ट्रीको रिलेटेड सबै कुरा प्लस टूमा जति पनि हामीले केमिस्ट्रीको कन्सेप्ट हुन्छौँ त्यो सबै पढ्छौँ। ओके, केमिस्ट्रीको सबै कन्सेप्ट पढ्छौँ। त्यसपछि मलाई टाइम पायो भने हजुरहरूलाई फिजिक्स पनि मैले पढाउँछु। फिजिक्सको डेरिभेसन्सहरू, न्युमेरिकल्सको सर्ट ट्रिक्सहरू त्यो सबै म हजुरहरूलाई पढाउँछु यस च्यानलमा। सो त्यसपछि पछि पछि कुरा पनि गरौँ राखेँ, म सर्ट भिडियो पनि बनाइदिउँला त्यस्तो केही पऱ्यो भने। ओके, सो अब म विदाउट वेस्टिङ टाइम हजुरहरूलाई म टपिकभित्र जान चाहन्छु, जुन कि आजको हाम्रो टपिक हो। आजको हाम्रो टपिक हो पिरियडिक टेबल, जुन कि केमिस्ट्रीमा एकदमै इम्पोर्टेन्ट छ। पिरियडिक टेबल पनि होइन, हाम्रो टपिक पिरियडिक टेबलको भित्र पर्ने एलिमेन्ट्सको बारेमा हो, जुन कि एकदमै बेसिक कुराहरू हो। एलिमेन्ट्स एकदम बेसिक कुराहरू। एलिमेन्ट्समा जस्तै हामीहरूले एलिमेन्ट्सबाट हामीहरूले के के हेर्न सक्छौँ त? एलिमेन्ट्समा एटम्सहरू के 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 कस्तो छ, एटम्सहरू कसरी हेर्ने हो होइन, त्यसमा नम्बर अफ प्रोटोन कतिवटा छ, नम्बर अफ इलेक्ट्रोन कतिवटा छ होइन, त्यसपछि त्यसको भ्यालेन्सी र एकदमै काम लाग्ने कुरा हामीहरूलाई यसमा चाहिने छ मोलिकुलर वेट। ठिक छ, मोलिकुलर वेट चाहिन्छ। किन चाहिन्छ त भन्दाखेरि मोलिकुलर वेट यो जुन टपिक छ नि मोलिकुलर वेट, यो मोलिकुलर वेट टपिक जुन छ नि, यो कुराले हामीहरूलाई मोल कन्सेप्टमा नि, जुन कि हजुरहरूको मोल कन्सेप्टमा एकदम धेरै नै इम्पोर्टेन्ट छ कि मोल कन्सेप्टमा इम्पोर्टेन्ट छ। अनि मोल कन्सेप्ट चाहिँ पुरा केमिस्ट्रीभरिमै वरिपरि घुमिरहेको छ, केमिस्ट्रीभरिमै वरिपरि घुमिरहेको छ। ठिक छ, केमिस्ट्रीभरिमै वरिपरि घुमिरहेको छ। त्यही भएर हामीलाई मोलिकुलर वेट एकदम नै नेसेसरी छ। हो, मलाई थाहा छ हजुरहरूलाई बच्चैदेखि नै सबैजनालाई मोलिकुलर वेट निकाल्न आउँछ होला, त्यही पनि कोही कोहीलाई आउँदैन, कोही कोहीलाई टफ पनि लाग्छ, केही केही कुनै कुनै एलिमेन्टहरू टफ पनि लाग्छ। सो त्यही टफनेस हटाउनुको लागि मैले यो भिडियो बनाएको आज। सो अब के के हुन्छ त भन्दाखेरि मैले यो अब यो पिरियडिक टेबललाई स्टार्ट नै बेसिकदेखि गर्छु। जस्तै कि हामीहरूले टेनमा हामीले कतिवटासम्म पढ्यौँ एलिमेन्ट, 20वटा एलिमेन्ट्स पढ्यौँ, ओके होइन? टेनमा 20वटा एलिमेन्ट्स पढ्यौँ। अब प्लस टूमा पढ्छौँ 30वटा elements, which is very very important. 30वटा element एकदमै जरुरी छ। 20वटा त मोस्ट इम्पोर्टेन्ट हो र यो पनि भिभिआई नै हो, एकदम इम्पोर्टेन्ट छ। र यो 30वटा एलिमेन्ट हामीहरूलाई 30वटा एलिमेन्ट पनि केबाट हो त? टोटल कतिवटा एलिमेन्ट छ त अहिलेसम्म? न टोटल 118वटा एलिमेन्ट छ, होइन? र पिरियडिक टेबलमा हेर्ने हो भने 118वटा एलिमेन्ट छ। जुन पिरियडिक टेबल हामीहरूले यस्तो यस्तो समथिङ यस्तो यस्तो हुन्छ होइन पिरियडिक टेबल। यो पिरियडिक टेबल चाहिँ हामीहरूले एउटा पिरियडिक टेबलको एउटा च्याप्टर नै छ हाम्रो क्लास 11मै छ, क्लास 11मै पिरियडिक टेबल च्याप्टर छ। यो पनि हामीहरूले पछि पढ्छौँ, यो पनि एकदमै इम्पोर्टेन्ट हो केमिस्ट्री टेबलको लागि। सो अब चाहिँ हामीहरूले के गर्छौँ त भन्दाखेरि नेक्स्ट अब हामीहरूले पिरियडिक टेबलको एलिमेन्ट्सहरूलाई स्टार्ट गरिदिनै हालौँ त। सोडियमलाई एनए लेख्ने हो, ठिक छ। यो होइन कि सोडियमलाई एसओ सोडियम लेखिदिने, यो रङ हो, ठिक छ, यो रङ हो, एनए लेख्ने हो सोडियमलाई। ओके, सोडियम पछि magnesium, silicon, phosphorus, sulphur, chlorine, argon, potassium. पोटासियममा पनि हजुरहरूले पिओ भनेर लेख्ने होइन, पोटासियमको एउटा स्पेसिफिक सिम्बल छ के, पोटासियम भयो होइन। अब 20मा क्याल्सियम। यतिसम्म त हजुरहरूले पढेकै हो, ओके न, यतिसम्म त हजुरहरूले प्लस 10मै पढेको हो। अब हामीहरू यसभन्दा पनि अगाडि जान्छौँ। क्याल्सियम पछि स्क्यान्डियम, टाइटेनियम, भेनाडियम, क्रोमियम, म्याङ्गनिज, आइरनको पनि एफई हुन्छ, कोबाल्ट, निकेल, कप्पर, जिङ्क। अब सो यो पनि हाम्रो लेख्न पाइँदैन। अब आउँ एटोमिक मास कसरी निकाल्ने त? एटोमिक मास निकाल्न हामीहरूलाई कसरी निकाल्ने त एटोमिक मास भन्दाखेरि म एउटा ट्रिक भन्छु हजुरहरूलाई। त्यो ट्रिकलाई चाहिँ नि अब कतातिर लेख्ने त? त्यो ट्रिक म ट्रिक के भन्छु त हजुरहरूलाई, ट्रिकलाई यतातिर लेफ्टतिरमा हामीहरू फोकस गरौँ। ट्रिकमा म के भन्छु त भन्दाखेरि यदि हामीहरूको अड नम्बरमा यदि एटोमिक नम्बर आउँछ भने नि, अड नम्बरमा एटोमिक नम्बर आउँछ भने atomic number into 2 plus 1 गरौँ, ठिक छ। अरमा के गरौँ त? Atomic number plus next number जे गर्दा नि भयो, atomic number plus next number त्यो पनि गर्दा भयो। त्यसपछि अब यति भएन, यति भयो। अब यो भयो अडको लागि, यो भयो अडको लागि। यदि even number of atomic number छ भने, एटोमिक नम्बर त्यसको इभेन छ भने त्यसलाई केही पनि गर्नु छैन, एटोमिक नम्बर इन्टु 2 गरिदिने हो, ठिक छ। एटोमिक नम्बर इन्टु 2 कि त atomic number plus atomic number, त्यो भनेको atomic number plus atomic number हो, अरमा atomic number plus atomic number, हो किन? यति कुरा भयो, यति कुरा भयो। अब हेर्नु, यसमा पनि हजुरहरूलाई झ्याउ लाग्छ भने, यसमा पनि झ्याउ लाग्छ भने यहाँ ध्यान दिनु त, अडमा मैले प्लस 1 गरेको छु, अडमा मैले +1 गरेको छु। कुनै पनि नम्बरलाई भन्दा पनि कुनै पनि इभेन नम्बरलाई 1ले एड गर्यो भने कुन नम्बर आउँछ त? अड नम्बर आउँछ कि आउँदैन? 3 is odd number. Odd number आउँछ कि आउँदैन? अड नम्बर आउँछ। सो यसले पनि सम्झिन सकिन्छ कि +1 किन भयो। अब हेरौँ, म सिम्पली हजुरलाई सम्झाउँछु। त्योभन्दा सम्झाउनुभन्दा पनि पहिला म के गर्छु त भन्दाखेरि हजुरहरूलाई एक्सेप्सन पनि पहिले भनिदिन्छु। केमिस्ट्री भनेको एक्सेप्सनको खजाना हो। सो एक्सेप्सन कहाँ कहाँ हाम्रो पर्न सक्छ त? बेरिलियममा, त्यसपछि नाइट्रोजनमा, त्यसपछि आर्गनमा, त्यसपछि आर्गन। यतिमा हजुरहरूलाई एटोमिक मासमा एक्सेप्सन आउँछ। यो ट्रिकमा एक्सेप्सन आउँछ। के अरे? यो ट्रिकमा हाम्रो एक्सेप्सन आउँछ। यो ट्रिकमा यो, यो र यो भनेको बेरिलियम, त्यसपछि नाइट्रोजन र आर्गन नम्बर 4मा, नम्बर 7मा र नम्बर 18मा, 4, 7, 18मा हामीलाई के भन्छ प्रब्लम आउँछ, एक्सेप्सन आउँछ। एक्सेप्सन के हो भनेर पनि म भन्नेछु। सो पहिला अब यसपछि हामीहरूको हाइड्रोजन, हाइड्रोजनको जहिले पनि के हुन्छ त? हाइड्रोजनको जहिले पनि 1 राखौँ, फर्स्ट नम्बरमा छ त्यही भएर 1। हाइड्रोजनको त यति धेरै एक्सेप्सन छ नि, यति धेरै एक्सेप्सन छ नि, हामीहरूले बिस्तारै बिस्तारै पढ्छौँ। यो हाइड्रोजन हामीहरूले इनअर्ग्यानिकमा पढ्छौँ, यसको धेरै नै एक्सेप्सन छ। एउटा हाइड्रोजनलाई पहिला पिरियडिक टेबलमा कहाँ राख्ने कहाँ राख्ने भन्दा पनि पहिला सोच्नु पर्दछ मानिसहरूलाई। सो यसको धेरै धेरै नै एक्सेप्सन छ। सो यसको 1 भयो होइन, यसको 1 भयो। त्यसपछि अब हिलियम, हिलियम कति नम्बर हो? 2 नम्बर हो। सो 2 इन्टु 2 कि त 2 प्लस 2 कति हुन्छ? 4। त्यस्तै लिथियम कति नम्बर हो? 3। 3 भनेको के हो? Odd. Odd into 2 plus 1, 3 2 जा 6 प्लस 1 कति हुन्छ? 7 हुन्छ। बेरिलियमलाई मैले छोड्छु, बेरिलियमलाई छोड्छु। बोरोन के हो? बोरोन 5 नम्बरमा हो, 5 इन्टु 2 प्लस 1 किनभने अड हो। सो यो 11, त्यस्तै गरी यो 12, त्यस्तै गरी यो 16, त्यस्तै गरी यो 19, त्यस्तै गरी यो 20, त्यस्तै गरी यो म्याग्नेसियमको कति हो? 12 इन्टु 2 24, त्यसपछि यो 13 27, त्यसपछि 28, त्यसपछि 31, त्यसपछि 32, त्यसपछि अब क्लोरिनमा हेरौँ। क्लोरिनलाई पनि मैले यस्तो गरेर लेख्छु। क्लोरिन हाम्रो 35 नै आउँछ, तर हामीहरू हल्का एडभान्स पढ्छौँ, 35.5 एप्रोक्स लिँदैनौँ क्या क्लोरिनको लागि। क्लोरिनको लागि चाहिँ 35.5 नै लिन्छौँ। सो अर्कोलाई नै अहिले छोडौँ। त्यसपछि पोटासियम 39, क्याल्सियम पनि 40, 20 प्लस 20 40। अनि यो 19 चाहिँ किन भयो भनेर हजुरहरूलाई थाहा नै होला। 19 प्लस 19को नेक्स्ट नम्बर कि त 19 इन्टु 2 प्लस 1 गर्दाखेरि के आउँछ त? 39 आउँछ। सो यो अड र इभेनको ट्रिकले यति कुरा आयो, अड र इभेनको ट्रिकले यति कुरा आयो। र यो र यो र योलाई के गर्ने त अब? यो र योलाई के गर्ने त भन्दाखेरि बेरिलियमलाई पनि अड जस्तै ट्रिट गरौँ के, बेरिलियमलाई पनि अड जस्तै ट्रिट गरौँ। अनि अड जस्तै ट्रिट गऱ्यौँ भने यसको के हुन्छ त? यसमा के हुन्छ त? 5 हुन्छ किन? सरी 5 भन्दैछु, 5 एड हुन्छ। 5 एड हुन्छ भन्दाखेरि 9 हुन्छ यसमा। सो यसको पनि के हुन्छ त नम्बर यहाँ 9 हुन्छ। म यो पेनले लेख्छु। सो यसको 9 भयो। त्यस्तै 7, 7लाई पनि अब हामीले 7 यहाँ के छ? यहाँ हामीले अड इभेन थियो, के भन्छ इभेन थियो त, अनि अड यहाँ इभेन थियो भने हामीले अड ट्रिट गऱ्यौँ, इभेन थियो भने अड ट्रिट गऱ्यौँ। यहाँ के छ? यहाँ अड छ भने इभेन ट्रिट गरौँ, अड छ भने इभेन ट्रिट गरौँ। सो इभेनको लागि के हुन्छ? डाइरेक्ट डबल गर्ने हो कि होइन? डाइरेक्ट डबल गर्ने हो भने यो 7 प्लस 7 14 हुन्छ, 7 प्लस 7 14 हुन्छ। अब यो चाहिँ नै अब यति भयो होइन। अब आर्गनलाई के गर्ने त? आर्गन यति धेरै बाटो छ नि, आर्गन यति धेरै बाटो छ नि, त्यसले नि क्याल्सियमको एटोमिक मासलाई चोरेर लान्छ, क्याल्सियमको एटोमिक मासलाई चोरेर लान्छ र भन्छ म पनि 40 हुन्छु, म पनि 40 हुन्छु। आर्गन पनि भन्छ म पनि 40 हुन्छु। सो यति भयो हामीहरूको एटोमिक वेट अफ 20वटा नम्बर, 20वटा एटोमिक नम्बरको 20वटा एलिमेन्ट्सहरूको यति भयो हाम्रो, जुन कि यो सजिलै थियो, केही पनि टफ थियो त। ए मैले सोडियम किन छोडेछु अघि? सोडियम अघि किन छोडेछु? सो सोडियमको कति हो? 11 प्लस 12, 11 प्लस 12 कति हुन्छ? 23 हुन्छ। यति भयो होइन। सो अब यसपछि 20 पछि 30वटा एलिमेन्ट्सको लागि हामीहरू जान्छौँ। 30वटा एलिमेन्ट्सको लागि छुट्टै ट्रिक छ। यो अब तपाईँले कस्तो यो हावातालको ट्रिक बनाइदिएको हो भनेर भन्लाउने तिमीहरूले, तर यो ट्रिक पनि सजिलै छ क्या, त्यस्तो गाह्रो पनि छैन क्या। अरू रट्नुभन्दा त यो ट्रिकै सजिलो छ क्या, ट्रिकै सजिलो छ। एउटा एलिमेन्ट्सको लागि पढ्नु छ अब किन यो 30वटा एलिमेन्ट्स त हजुरहरूलाई यो क्वेसन्सको ब्राकेटमै दिएको हुन्छ कि क्वेसन्सको इन्डमै दिएको हुन्छ। यो जुन क्वेसन्स हुन्छ नि, क्वेसन्सको इन्डमै यस्तो ब्राकेट पारेर अनि जस्तै गोल्ड भयो भने gold equal to this, chromium equal to this, zinc equal to this भनेर यो ब्राकेटमै लेखेको हुन्छ। तर एक्सेप्सन केस हजुरहरू if unlucky परिदिनु भयो भने फेरि घाटा लाग्न सक्छ नि त। त्यही घाटा हटाउनको लागि अब मैले एउटा ट्रिक बनाइदिएको छु हजुरहरूको लागि। ट्रिक के छ त भन्दाखेरि 24 प्लस 2 26, 26 प्लस 2 28, 28लाई फेरि रिपिट अनि 30, ओके, अनि 30 मा यहाँ यस्तो पारिदिन्छु 25वटा एलिमेन्टको लागि, त्यसपछि 30। अब यसपछि चाहिँ फेरि चेन्ज हुन्छ, अब 30 पनि रिपिट 30, अनि त्यसपछि यहाँ 31 अनि यहाँ 32, त्यसपछि यहाँ 31, यहाँ 32, त्यसपछि अब 29 वालाको लागि 35 अनि 36, ठिक छ, 35 अनि 36। अब यो के गरे होला भन्छु, यो के गरे होला, जस्तै मैले हजुरहरूलाई यो ट्रिक सिकाएँ नि यहाँ अड र इभेनवाला इन्टु 2 र प्लस 1 गर्ने, त्यस्तै यो पनि हो। यो नम्बरहरू जुन छ नि, यो नम्बरहरू चाहिँ हजुरहरूलाई प्लस गर्नुपर्ने छ कि यति नम्बरहरू यो नम्बरसँग प्लस गर्नुपर्ने छ, एटोमिक नम्बरसँग। कसरी प्लस गर्ने त, यहाँ कसरी प्लस गर्ने त हेरौँ। जसरी कि पहिला त यो ट्रिक त बुझ्नुभयो नि त, हल्का फल्का अब आवातालकै ट्रिक हो, आवातालकै भए पनि सजिलै छ। 24देखि कन्टिन्यू गर्ने, 24 plus 2 26, 26 plus 2 28, 28 repeat हुन्छ, 28 चाहिँ रिपिट हुन्छ, त्यस्तै 30 पनि रिपिट हुन्छ, 28 plus 2 30, 30 plus 2 32, अनि त्यसपछि यहाँतिर तलकोले चाहिँ हल्का ल्याङ गरिदिन्छ कि 30 पछि यहाँ 31 आएर यहाँ 32 भइदिन्छ कि हल्का ल्याङ गरेर गर्छ कि यसले। अनि त्यसपछि 35 र 36 कन्टिन्यू भयो कि यहाँतिर हल्का ल्याङ छ कि, त्यही भएर मैले यसलाई यहाँ एरो बनाएर लाइन तानेर अनि यस्तो गरेको हो कि। सो अब कन्टिन्यू गरौँ, कसरी कन्टिन्यू गर्ने त, यहाँतिर अब यसलाई 21 plus 24, 22 plus 20, hand writing त के हो के हो भन्लाउने तिमीहरूले फेरि, अब यो फास्ट फास्ट गर्नु परेको र हो त्यस्तो भएको, नत्र राइटिङ त खराब नै हो। के के हुन्छ त, अब मैले त एड गरिसकेको छु, मसँग अब हातमा क्यालकुलेटर थियो, मैले एड गरिसकेको छु, हजुरहरू पनि एड गरेर हेर्नु होला। यसको आउँछ 45, त्यस्तै 41, 48, 51, 52, 55, 56, 59, र यसको पनि 59 किनभने एउटा तलमाथि त हो। त्यसपछि 64, त्यसपछि 66। अब हेरौँ स्टुडेन्ट्स, अब के हेरौँ त भन्दाखेरि यहाँ हेर, यति एड गर्दाखेरि यति आयो नि, यति एड गर्दाखेरि यति आयो नि, यो आएको एक्ज्याक्ट भ्यालु त होइन, एक्ज्याक्ट भ्यालु त होइन, एक्ज्याक्ट भ्यालु हल्का हल्का फरक पर्छ। जस्तै यो 45 छ भने यसको 45, 44.5 हुन सक्ला, यो 52 छ भने यसको 51.9 हुन सक्ला, यो 59 छ भने यो चाहिँ 58.9 हुन सक्थ्यो। यति यति चाहिँ हुन्थ्यो। तर हामीहरूले एप्रोक्स भ्यालु लिएर एक्ज्याक्ट एन्सर नमिल्दा तापनि, एक्ज्याक्ट एन्सर नमिले तापनि हामीहरूले नियर बाई एन्सर त खोज्छौँ नि त, नियर बाई एन्सर चाहिँ खोज्न त सफल हुन्छौँ नि त। त्यही भएर यो मैले ट्रिक बनाइदिएको हो कि हजुरहरूलाई यो 24 26 वाला। सो यति गरिसकेपछि हजुरहरूलाई यसको सबै एटोमिक मास निकाल्न आयो। 30वटा एलिमेन्ट्सको एटोमिक मास निकाल्न हजुरहरूलाई सजिलै आयो, हो कि होइन? सजिलै आयो। कस्तो मिल्दो है, सजिलो केमिस्ट्रीमा सजिलै आयो, सजिलो केमिस्ट्रीमा सजिलै आयो। सो यति त भयो, ए भाइ यति त सिकाइदिनु भयो, अब म भ्यालेन्सीको लागि के गर्नु त? भ्यालेन्सीको लागि के गर्नु त? भ्यालेन्सीको लागि केही गर्नु पर्दैन। भ्यालेन्सीको लागि यसरी गर्ने हेर के हुन्छ त भन्दाखेरि भ्यालेन्सीको पनि एउटा रुल हुन्छ के। भ्यालेन्सीको के रुल हुन्छ त? भ्यालेन्सीको के रुल हुन्छ त भन्दाखेरि अक्टेट रुल के। अक्टेट रुलले गर्दाखेरि नै भ्यालेन्सी आएको हो। अक्टेट रुल भन्दाखेरि यस्तो हामीले 8 9 10 मै पढाएको छौँ क्या यो होला 2 8 8 18 भनेर के, 2 8 8 18 भनेर हामीहरूले पढेका छौँ। त्यसपछि अब यसलाई 2 8 8 भनेको के हो? यो भनेको अक्टेट नम्बरहरू हो के। भ्यालेन्स सेलमा जस्तै यो भ्यालेन्स सेलको यो इनरमोस्ट सेल, यो outermost shell, penultimate shell, ultimate shell, यस्तै यस्तै पढ्छौँ क्या अहिले पछि पछि। हुन मैले तलमाथि पनि भनिदिएको हुनसक्छु, तर यस्तै पढ्छौँ क्या हामीहरूले। त्यस्तै हो क्या यो भनेको सेलहरू हो क्या, भ्यालेन्स सेलहरू हो, भ्यालेन्स सेलहरू हो। सो यो भनेको ब्यालेन्स सेलहरू हो। अब भ्यालेन्सी कसरी निकाल्ने त दाइ, कसरी निकाल्ने त? अब फेरि यो जसरी यो हाइड्रोजन 1 नम्बरमा छ, हाइड्रोजन 1 नम्बरमा छ, एटोमिक मास 1 छ नि, हो त्यस्तै यसको भ्यालेन्सी पनि 1 हुन्छ। फेरि यहाँ 2 छ भने ए दाइ यहाँ 2 छ भने यहाँ त यहाँ 1 छ भने लाउने त फेरि हो, यसको कम भएर त यसको 1 भएको नि। फेरि अब यहाँ फेरि हिलियममा फेरि ल्याङ गर्छौ तिमीहरूले भने मलाई थाहा छ। अब हेरौँ के भन्छ त, यसको 1 छ भने यहाँ पनि यसको भ्यालेन्सी के भइदियो त 1 भइदियो, ठिक छ, यतिसम्म ठिक छ। यसको भ्यालेन्सी 1 भइदियो। अब यसको भ्यालेन्सी हेरौँ, यसको भ्यालेन्सी तिमीहरूले भन्लाउ कि ए दाइ यो त 2 नम्बरमा पर्छ होइन, यो त 2 नम्बरमा पर्छ होइन, सो यसको 2 नम्बरमा पर्छ भने यसको त 2 हुनुपर्ने हो, होइन? यो 2 हुँदै होइन। यो 2 किन होइन नि, किन होइन भन्दाखेरि
यो जुन हिलियम छ नि, यो हिलियमको चाहिँ नि इलेक्ट्रोनिक कन्फिगरेसन 2, 0 हुन्छ। अनि यो 2, 0ले गर्दा लास्टको जुन 0 हुन्छ हो यही 0 चाहिँ नै यसको भ्यालेन्सी हुने गर्छ। त्यस्तै नै हाइड्रोजनले पनि आफ्नो इलेक्ट्रोनिक कन्फिगरेसनलाई स्टेबल राख्नको लागि, यसले आफ्नो इलेक्ट्रोनिक कन्फिगरेसन स्टेबल राख्नको लागि यसको इलेक्ट्रोनिक कन्फिगरेसन चाहिँ नि 1 हुन्छ, that is valency चाहिँ नि 1 हुन्छ।
अब लिथियमलाई कसरी लेख्छौ? लिथियमलाई लेख्ने बेलामा कसरी लेख्छौ? 2, 2, कति नम्बरमा छ लिथियम? 3। सो 2, 1 3। सो यसको भ्यालेन्सी कति त 1 हुन्छ। यसको भ्यालेन्सी कति हुन्छ त 1 हुन्छ। 2, 1 को भ्यालेन्सी 1।
छ। म 2, 1 गरेर लेखौँ कि के गरेर लेखौँ? सो पहिला म के गर्छु त भन्दाखेरि लेखिदिन्छु नि त यसरी 2, 1 भनेको 3 नम्बर, नम्बरले हेर्ने हो कि यो नम्बर जुन छ नि, यो नम्बर जुन छ नि, हो यो नम्बरले भ्यालेन्सीलाई डिटरमाइन गर्ने कि यो नम्बरले यो बक्समा राख्ने हो, यो बक्सको कुरा हामीले यहाँ राख्छौँ कि, ठिक छ। यो 2, 1 भयो, सो यसको 2, 1 भयो अनि यसको भ्यालेन्सी पनि 1 भयो। ओके, अब यतातिर यो यसको लागि कसरी लेख्छौँ त? 2, 2 4 नम्बरमा भयो, यसको भ्यालेन्सी 2, 2, 3 यसको 3, 2, 4 यसको 4। अब आयो नाइट्रोजनमा, नाइट्रोजनदेखि एक्सेप्सन, नाइट्रोजनमा एक्सेप्सन छ, हो 2, 5 दियौँ नि, 5 दियौँ नि, यसको अब यहाँ 5 हुँदैन, यसको जुन यहाँ 5 छ नि यो हुँदै हुँदैन के, हुँदैन। किन हुँदैन? यहाँ पनि एउटा ट्रिक छ क्या, यहाँ पनि एउटा ट्रिक छ, ट्रिकै ट्रिक छ क्या, ट्रिकै ट्रिक छ। So trick for this exception is what भन्दाखेरि ट्रिक फर this exception होइन, पुरै पिरियडिक टेबलभरिमै यहाँको भएको एलिमेन्ट्सहरूभरिमै यदि तिम्रो नम्बर ग्रेटर देन 5 आयो भने नि, ग्रेटर देन 5 आयो भने नि 8ले माइनस गर्ने कि, ग्रेटर देन 5 आयो भने 8ले माइनस गर्ने कि त्यो नम्बर जुन आएको नम्बर छ, ठिक छ। त्यो ग्रेटर देन आएको नम्बरले यसरी कसरी गर्दाखेरि त यसरी के 8 - 5 = 3 गर्ने के। सो यसको कति हुन्छ त? 3 हुन्छ, नाइट्रोजनको 3 भयो। त्यसै गरी यसको कति हुन्छ? 2, यसको कति हुन्छ? 2, 6, सो यसको 6 पनि हुँदैन। यसको कति हुन्छ त? 8 - 6 भनेको कति हुन्छ? 2 हुन्छ। त्यसरी नै 2, 7 हुँदैन, कति हुन्छ त? 1 हुन्छ। अनि यसको कति हुन्छ त? यसको कति हुन्छ? 2, 8 भनेको 8 - 8 कति हुन्छ त? 0। अब नि एउटा कुरा म हजुरहरूलाई के भन्छु त, यो जुन छ नि यो घटाएर आएको कुरा छ नि, यो घटाएर आएको यो भ्यालेन्सीलाई हामीले नेगेटिभमा पनि लेख्छौँ के, किनभने यसले यस्तो घटाएर गर्दाखेरि नि यसले चाहिँ नि लस गरेको हुन्छ कि, इलेक्ट्रोनलाई लस गर्न सक्छ कि, यसले इलेक्ट्रोन लस गर्न सक्छ कि, त्यही भएर यसलाई नेगेटिभमा पनि लेख्छौँ कि यो तिनवटालाई 3, 2, 1 आएको वालालाई। त्यस्तै अब यो चाहिँ नि अब 11 देखि कन्टिन्यू गरौँ। 14देखि 2, 8, यसकोमा फलो गर्ने हो नि त, 2, 8, यसले यसलाई फलो गर्छ नि त, 2, 8 पछि त अब अर्को 8मा जानु पऱ्यो। सो 2, 8, अनि 8 + 2 कति हुन्छ? 10। अनि यो 11 नम्बरमा छ होइन, 11 नम्बरमा छ, त्यही भएर 2, 8, 1, यसको 1, यसको यस्तै 2 आउँछ 2, 3 आउँछ 3, 4 आउँछ 4, 5 आइदियो, फेरि 5 हुन्छ र हुँदैन, 8 - 5 3 2 1 0, आर्गनसम्म 0 आयो, होइन, आर्गनसम्म 0 आयो। त्यसपछि यसमा अब यतिसम्म फेरि अब यो जुन तिनवटा अघि मैले कुरा भनेँ नि, यो 3 2 1 माइनस भएर आएको, यो चाहिँ फेरि नेगेटिभ हुन्छ क्या, किन हुन्छ अरे त? इलेक्ट्रोन लस गर्छ, त्यही भएर नलेख्दा नि हुन्छ, तर यो नेगेटिभ हुन्छ भनेर कहीँ कहीँ तोकेको हुन्छ क्या, त्यही भएर मैले हजुरहरूलाई भनिदिएको। त्यसपछि अब 19लाई कसरी लेख्ने? 2, 8, 1, 2, 8, 1, 2, 8, 1 होइन नि, त्यहाँ मैले के छोडिदिएँ फेरि, 2, 8, 8, 1, 8 2 8 + 2 10, 10 + 2 10 + 8 18 + 1 19। सो यसको भ्यालेन्सी 1। त्यसपछि त्यस्तै यसको 2 र 2। त्यस्तै गरी हजुरहरूले यसको भ्यालेन्सीहरू पनि निकाल्न सक्नुहुन्छ होइन, यसको भ्यालेन्सी पनि यहाँ निकाल्न सक्नुहुन्छ। मोलिकुलर वेट निकाल्न सिक्न भन्दा अब यसलाई मोलिकुलर वेट जुन छ नि, मोलिकुलर वेट भन्दा पनि सिङ्गल एलिमेन्टको निकाल्यो भने हामीहरूले के भन्छौँ अरे, सिङ्गल एलिमेन्टको निकाल्यो भने त्यसलाई एटोमिक मास भन्छौँ। अनि पुरै मोलिक्युलको लागि चाहिँ निकाल्यो भने, पुरै मोलिक्युलको लागि चाहिँ निकाल्यो भने त्यसलाई चाहिँ मोलिकुलर वेट भनिन्छ कि, मोलिकुलर्सको वेट, सम अफ मोलिकुल्सको वेटलाई मोलिकुलर वेट भनिन्छ, सम अफ एटम्सको। सो यसलाई पनि मैले तिनवटा पार्टमा डिभाइड गर्छु नि त सजिलो बनाउनको लागि है त। यसलाई मैले तिनवटा पार्टमा सजिलो बनाउनको लागि तिनवटा पार्टमा डिभाइड गरेँ। पहिला मैले सिङ्गल एलिमेन्ट भन्दा पनि सिङ्गल एउटा एलिमेन्ट भएकोवालालाई गर्छु, त्यसपछि डबल भएकोवालालाई गर्छु, त्यसपछि कम्प्लेक्सहरू गर्दै जान्छु, ठिक छ नि त। कम्प्लेक्सहरूको मोलिकुलर वेट निकाल्दै जान्छु। मैले पहिला पनि भनिसकेको छु तिमीहरूलाई पहिले पनि भनिसकेको छु कि मोलिकुलर वेट जुन छ नि एकदम इम्पोर्टेन्ट छ कि कन्सेप्टको लागि, मोल कन्सेप्टको लागि एकदम नै नेसेसरी छ। त्यही भएर मैले पढाइदिएको कि यो फर्स्ट लेक्चरमा। सो कन्टिन्यू गरौँ। कुनले त पहिला सिङ्गल एलिमेन्टहरूले कन्टिन्यू गरौँ न, #1 दिएर, 1 पनि कस्तो कस्तो भएको छ ल, #1 दिएर मेटाइदिउँ कि क्या हो, #1 राम्रो देखिन्छ होला, #1 नम्बरमा सिङ्गल एलिमेन्टको लागि है त। अब हेरौँ सिङ्गलको लागि, जस्तै कि अब मैले पछाडि पनि तिमीहरूलाई भनिसकेँ, म पहिला यता लेखिदिन्छु है त, H2 O2 O3, त्यसपछि ZN Mg, यो पहिले तिमीहरूलाई भनिसकेको छु है त मैले। यता गोल्ड पनि लेखिदिन्छु है त, गोल्ड, त्यसै गरी यति भयो हैन, यति त तिमीहरूले लेख्न सकिहाल्छौ। त्यसपछि म यहाँ डबल एलिमेन्ट पनि लेखिदिन्छु है त, स्टेप 2 गरेर। डबल भन्नाले सबैभन्दा तिमीहरूले सुनेको नाम कार्बन डाइअक्साइड, 10 क्लासमै पढेर आएको छौ नि तिमीहरूले। एमोनिया, वाटर, त्यसपछि H2O2 hydrogen peroxide, त्यसपछि मिथेन, मिथेन निकालौँ, इथेन निकालौँ, त्यसपछि SO2, H2S, hydrogen sulphide, त्यसपछि SF6, sulphur hexafluoride हैन, यसरी निकाल्छौँ। त्यसपछि त्यो निकालौँ अनि अरू कुरा गरौँला, त्यसपछि थर्डवालाको लागि कम्प्लेक्सहरूको लागि गरौँला है त। सो अब कसरी निकाल्ने त यिनीहरू भन्छु। सो अब हाइड्रोजन H2 छ हैन, सो यसलाई H2 छ भने 2 इन्टु दिनु पर्यो, 2 इन्टु 3 इन्टु जतिवटा नम्बर लागेको छ नि त्यसले इन्टु गर्नुपर्छ। त्यसपछि यो जिङ्क, म्याग्नेसियम, अल्मुनियम, जिङ्कको मैले भनिदिइसकेँ 40 हुन्छ होइन त, 40 थिएन ए जिङ्कको मैले, ए सरी क्याल्सियमको पो 40 हो त। जिङ्कको कति छ यहाँ, जिङ्कको कति छ यहाँ 66 छ। सो म यहाँ 66 लेख्छु र 65 पोइन्ट कति हुनसक्छ। सो यहाँ जिङ्कको मैले म पनि 20 एलिमेन्ट नै छोडेछु। सो यहाँ हुन्छ 65 होइन, 66। सो जिङ्कको 66 लेखेँ मैले। त्यसपछि म्याग्नेसियम कति नम्बरमा पर्छ, 12 नम्बरमा, 12 इन्टु 2 24। सो म्याग्नेसियमको तिमीहरूले हेर त यहाँ के छ, म्याग्नेसियमको 12 इन्टु 2 24 छ नि, हो 24 डाइरेक्ट 24 हुन्छ है त, डाइरेक्ट 24 भयो। गोल्डको कुनै कुनै तिमीहरूले कुनै कुनै एलिमेन्ट्सहरूको पनि याद गर्दाखेरि राम्रै हुन्छ कि। गोल्ड मैले अघि 30 एलिमेन्टमा पर्दैन, तर यसको 197 AMU हुन्छ क्या होइन, युनिट त AMU हो नि त, एटोमिक मास युनिट, AMU को फुल फर्म। त्यसपछि अब एच, यसमा मैले यो इन्टु इन्टु गर्न त भनिदिइसकेँ तिमीहरूलाई, इन्टु इन्टु गर्न त भनिदिइसकेँ। त्यसपछि अब 2 इन्टु 2 इन्टु यसको, अब 2 इन्टु यसको एटोमिक वेट हाइड्रोजनको कति हुन्छ 1। सो 2 1 जा 2 हैन, 2 1 जा 2। O2 को 2 इन्टु अक्सिजनको कति हुन्छ 8 इन्टु 2 16 हुन्छ कि हुँदैन? सो 8 इन्टु 2 16, 16 2 जा 32, त्यस्तै यो 16 3 जा 48। यो हाम्रो भयो सिङ्गल एलिमेन्टको लागि त निकाल्न आइहाल्छ, सजिलै छ। अब डबल एलिमेन्टको लागि कसरी निकाल्ने? सो डबल एलिमेन्टको लागि म एउटामा यस्तो लेख्छु कि C plus 2 into O is equal to what है त। यसलाई यसरी लेख्नु पऱ्यो, यो 0 होइन नि, ओ हो, फेरि ओ 0 होइन। सो अब यसलाई कसरी लेख्ने त, सी जुन छ कार्बन, सी भनेको फेरि सी भने के हो भन्दा सी भने not SHC, C भने कार्बन, सी भने कार्बन, कार्बन। सो कार्बन कति नम्बरमा पर्छ अरे 6, अनि 6 इन्टु 2 is equal to 12 भयो नि त यसको एटोमिक वेट। सो यसको एटोमिक वेट 12 हो, एटोमिक मास 12 हो भनेपछि पहिला हामीहरूले यहाँ के लेख्नु पर्यो 12, कार्बन एउटै छ सो इन्टु 1 हुन्छ, प्लस 2 इन्टु यो 0 होइन नि फेरि अक्सिजन हो, यो अक्सिजन हो, अक्सिजनको कति हुन्छ, अक्सिजनको कति हुन्छ, अक्सिजन 8 नम्बरमा पर्छ होइन, O2 O भनेको 8 नम्बरमा पर्छ भनेपछि O2 भनेको कति हुन्छ, O2 भनेको 2 इन्टु 16 हुन्छ, 8 प्लस 8 16 वाला, सो 2 इन्टु 16 हुन्छ, 2 इन्टु 16 हुन्छ। अनि यसको कति आउँछ त, यसको त हामीले पढेको छ नि त 44 भनेर पढायो होला नि, यो एमोनिया र यो के भन्छ CO2 carbon dioxide, यो तिमीहरूले त 10 क्लासमै पढायो। सो 32 प्लस 12 42। अब यस्तै NH3 को निकाल्छौँ, NH3 को कति हुन्छ त, NH3 को चाहिँ नै 7 प्लस 7 14 प्लस 3 is equal to 17 AMU। हाइड्रोजनको 2, 2 into 1, दुईवटा छ त्यही भएर 2 इन्टु अनि हाइड्रोजनको 1 प्लस अक्सिजनको कति 8 प्लस 8 16, सो यो 18। त्यो त तिमीलाई यादै भइहाल्छ कि। त्यसपछि H2O2 को लागि 2 इन्टु 1 प्लस 2 इन्टु 16, सो आउँछ यसको 34। अनि त्यस्तै methane CH4 methane gas, so methane ग्यासको लागि कति छ कार्बन, कार्बन छैन, कार्बन कति नम्बर हो रे, कार्बन 12 होइन, कार्बनको कार्बन 6 नम्बर हो, 6 प्लस 6 12 हुन्छ, 12 प्लस 4 is equal to 16। त्यस्तै यो गऱ्यो भने 12 into 2 plus 2 into 1, this is equal to 24 plus 2, 24 plus 2 26। A C2H2 कहाँ हुन्छ नि त, अनि यो पनि त 6 हुन्छ नि त मिथेनको लागि त 6 हुन्छ नि त, त्यही भएर यो पनि 6, अनि त्यसपछि यो 6 हुन्छ, अनि त्यसपछि ओभरअल यसको चाहिँ नै 36 हुन्छ। ओके,
12 प्लस 24 36। सो यति भयो होइन। त्यसै गरी अब SO2 sulphur भनेको हजुरहरूलाई आइ नै हाल्छ। सल्फरको पनि अब जसलाई आउन थाल्यो त्यस उसले सिओ सल्फर भनेको 16 नम्बरमा पर्छ, 16 इन्टु 2 32 प्लस अनि यसको पनि 8 8 16, 16 32, 64 हुन्छ यसको पनि। त्यस्तै गरी यसको निकाल्नु भयो भने 34 आउँछ S2 यसको SF6 sulphur, यसको नाम के हो त? सल्फर हेक्साफ्लोराइड हो कि। अनि यसको निकाल्नु भयो भने 19 इन्टु 6, किनभने फ्लोरिनको 19 हुन्छ। यहाँ हेर त फ्लोरिनको कति छ, फ्लोरिनको कति छ यहाँ 19 छ होइन। सो फ्लोरिनको 19 छ, सो 19 इन्टु 6वटा फ्लोरिन छ, सो 19 इन्टु 6 प्लस सल्फर कति नम्बरमा, 16 नम्बरमा, 16 इन्टु 2 32। सो SF6 को हाम्रो आउँछ 146। यति भयो हाम्रो सिम्पल मोलिकुलर वेट निकाल्ने, सिम्पल मोलिकुलर वेट निकाल्ने होइन, सिम्पल मोलिकुलर वेट निकाल्ने। अब हल्का कम्प्लेक्सतिर जाउँ, जुन कि हामीहरूलाई मूल कन्सेप्टमा र केमिकल रियाक्टेन्ट्सहरूमा, केमिकल रियाक्सन्सहरूमा युज हुने, केमिकल रियाक्सन्सहरूमा युज हुन्छ कि केमिकल रियाक्सन्सहरूमा युज हुन्छ कि त मूल कन्सेप्टमा कि त केमिकल रियाक्सन्समा युज हुने कुराहरू लेख्छौँ। सो केमिकल रियाक्सन्सहरूमा युज हुने कुराहरूमा जस्तै मैले एउटा इक्जाम्पल लिन्छु CaCO3, त्यसपछि लिन्छु NaCl, त्यसपछि CuCl2 भयो, CuCl2, त्यसपछि H2SO4 sulphuric acid, त्यसपछि FeSO4 लिन्छौँ, फेरस सल्फेट, Na2SO3 लिन्छौँ, NaHSO3 लिन्छौँ। त्यसपछि सुगरको फर्मुला के हुन्छ? C12H22O11, यो भनेको सुगर। त्यस्तै formic acid SCOOH, formic acid. Okay, यतिको लागि हेरौँ न, यति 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 आइसकेपछि हामीलाई बाँकी पनि आउँछ नै आउँछ, सजिलै छ। यति भइसकेपछि हाम्रो लगभग कम्प्लिट हुन्छ, निकाल्न जान्छौँ हामीहरूले यति भइसकेपछि। सो क्याल्सियम कति नम्बरमा? क्याल्सियम हामीहरूको 20, 20 प्लस 20 कति हुन्छ त? 20 प्लस 20 40 प्लस कार्बन होइन, कार्बनको कति हुन्छ? 6, 6 प्लस 6 12 प्लस 48, यो भनेको हाम्रो आउँछ 100। यो त यादै हुन्छ तिमीहरूलाई। त्यसपछि NaCl, Na को कति हुन्छ? 23 plus 35.5, this is equal to 58.5। त्यसपछि यसको नाम पढ्नु छ भने यसले पढिन्छ कप्पर भयो, कप्पर 2 रोमन नम्बरमा लेखिन्छ, कप्पर 2 अनि क्लोराइड हुन्छ, कप्पर 2 क्लोराइड। अनि यसको चाहिँ नि कप्पर 2 क्लोराइडको निकाल्ने हो भने, कप्पर 2 क्लोराइडको निकाल्ने हो भने कप्पर कति? 63.5, 64 लिन्छौँ, ल 64 लेखौँ न, यसलाई 64 लिन्छु है त म। 64 लिएँ, 64 कप्परको प्लस क्लोरिनको 35.5 लिन भनेको छु, इन्टु दुईवटा क्लोरिन छ त्यही भएर इन्टु 2, त्यसपछि यो आउँछ हामीहरूको 135। यो लिएर गऱ्यौँ भने हाम्रो कति आउँछ त? 134.5। त्यही भएर मैले भनेको थिएँ तिमीहरूलाई पहिले कि हाम्रो जुन छ नि एप्रोक्स एन्सरमा पुग्छौँ क्या, हामीहरू एप्रोक्स एन्सरमा पुग्छौँ। सो एप्रोक्स एन्सरमा पुग्छौँ भनेर भनेको थिएँ। अब H2SO4 को लागि त्यस्तै हेरौँ, H2 दुईवटा हाइड्रोजन इन्टु 1 एटोमिक वेट उसको, त्यसपछि सल्फरको 32 प्लस अक्सिजनको 4 इन्टु 16 होइन, 4 इन्टु 16, त्यसो भए H2SO4 को हाम्रो आउँछ 98। त्यसपछि FeSO4 को हेर्ने हो भने आइरनको हुन्छ 56। आइरनको मैले यहाँ कति लिएको थिएँ हेर त, आइरनको यहाँ 56 लिएको थिएँ कि थिएन? आइरनको यहाँ 56 लिएको छु, हो 56 नै म लिन्छु। सो आइरनको भयो, आइरनको 56 प्लस सल्फरको कति 16 प्लस 16 इन्टु 2 32 प्लस यसको चाहिँ नि फेरि कति अक्सिजनको कतिवटा चारवटा अक्सिजन अनि 16 होइन, into 16 this is equal to FeSO4 को हामीहरूको आउँछ 152। त्यसै गरी Fe2SO3 को लागि पनि निकालौँ, Fe2SO3 को लागि निकाल्यौँ, तिमीहरूले निकाल आफै, सेम त छ नि होइन। त्यसपछि Na2SO3 को लागि पनि हेरौँ न, Na2SO3 को लागि पनि हेर्छौँ भने तिमीहरूको एन्सर आउँछ 126। निकालेर हेर तिम्रो घरमा अब कसरी के गर्छौ त, यति त गर्न जान्नु पऱ्यो नि। अब NaHSO3 को पनि निकाल्छौ भने यसको नाम हो सोडियम बाइसल्फाइड, SUNPHIT पनि लेखिन्छ, तर रोमन भाषामा हेर्ने भने सल्फाइडलाई यसरी लेखिन्छ। अनि यसको आउँछ तिम्रो 104.06। अब यो सुगरको लागि मैले भनिदिन्छु, फर्मिक एसिडको लागि हेर त, फर्मिक एसिडको लागि यसरी डाइरेक्ट हेर्ने हो भने कतिवटा हाइड्रोजन छ? दुईवटा hydrogen, so 2 into 1 plus carbon कति, कार्बन 6 नम्बर हो, 6 इन्टु 2 12 प्लस अब अक्सिजनलाई पनि हेर्ने हो भने अक्सिजन कतिवटा छ? अक्सिजन दुईवटा छ नि, राइटिङ त के हो के बनाउने, अक्सिजन दुईवटा छ नि, सो अक्सिजन दुईवटा भनेको 2 इन्टु अक्सिजन 2 इन्टु अनि 8 8 16 हुन्छ। सो 8 8 16 हुन्छ। अनि हामीहरूको ओभरअल एन्सर आउँछ 2 प्लस 12 प्लस 32, यो भनेको 2 2 4 2 6 3 1 4 46 आयो। यति आयो। अब हाम्रो के भन्छ सुगरको लागि हेर्छौँ होइन। सुगरको लागि हेर्नको लागि सुगरमा हेर त, सुगरमा कतिवटा कार्बन छ? सुगरमा 12वटा कार्बन छ होइन। सुगरमा सुगर भनेको जुन हामीले खाने सुगर हो नि, त्यही सुगर हो कि यो पनि। सो 12 के गर्छु म, 12 12 इन्टु 12वटा छ त्यही भएर 12, 12वटा छ त्यही भएर 12, अनि 12 इन्टु अनि यो कति नम्बरमा पर्छ 6 इन्टु 12 इन्टु 12 प्लस 22वटा हाइड्रोजन इन्टु हाइड्रोजनको एटोमिक वेट 1 प्लस 11वटा अक्सिजन इन्टु अक्सिजनको 11वटा अक्सिजन इन्टु अक्सिजनको त्यो कति हुन्छ त? अक्सिजनको 8 नम्बरमा पर्छ, 8 इन्टु 2 16। सो यो हामीहरूको ओभरअल एन्सर जुन छ नि, ओभरअल एन्सर 342.2 जति कि 342 पोइन्ट त्यस्तै समथिङ कुछ आउँछ, पोइन्टमा त आउँदैन होला, म क्यालकुलेटरमै गरेर हेरिदिन्छु, क्यालकुलेटरमा गरेर हेरिदिन्छु है त। 12 इन्टु 12 144 भयो, प्लस 22 प्लस 11 इन्टु 16 342 नै आउँछ, ठ्याक्कै 342 आउँछ, 342 AMU भयो। त्यो छैन त्यस्तै यस्तै ठुलो ठुलोले आत्तिने होइन कि, ठुलो ठुलो देख्ने बित्तिकै आत्तिने होइन तिमीहरू पछि पछि। सो यो बाह्रवटा कार्बन थियो, 12वटा कार्बन थियो, त्यही भएर मैले 12 लेखेँ, 12 इन्टु गरेँ। अनि कार्बन 6 नम्बरमा पर्छ, कार्बन 6 नम्बरमा पर्छ, त्यही भएर 6 इन्टु 2 गरेँ किनभने इभेन हो। अनि एच भनेको हाइड्रोजन 22वटा छ, त्यही भएर 22वटा गरेँ। अनि हाइड्रोजनको एटोमिक वेट 1 हुन्छ, अक्सिजन 11वटा छ, त्यही भएर 11ले गरेँ, 11 इन्टु अनि अक्सिजन 8 हो, 8 इन्टु 2 किनभने इभेन हो, 16। क्यालकुलेटरमा गर्दाखेरि 342 आउँछ। सो स्टुडेन्ट्स यति नै गर्दै म मोलिकुलर वेट पनि यहीँ सकाउँछु। सो मोलिकुलर वेट पनि यहीँ सकाउँछु। भिडियो अलिक लेन्थी पनि हुनसक्छ, टपिक यस्तो यस्तो सजिलो टपिकलाई अब लामो तरिकाले पढाउनु परेको छ, त्यही भएर ठुलो पनि हुनसक्छ। त्यो लास्ट टपिक यति पढौँ, त्यसपछि भिडियो एन्ड हुन्छ। सो पहिला के गर्छु त, H2SO4 को लागि, H2SO4 को लागि नम्बर अफ इलेक्ट्रोन निकाल्छु है त, नम्बर अफ इलेक्ट्रोन निकाल्छु, त्यस्तै नम्बर अफ प्रोटोन निकाल्छु। नम्बर अफ इलेक्ट्रोन निकाल्दाखेरि नि, नम्बर अफ इलेक्ट्रोन निकाल्दाखेरि म यहाँ माथि लेखिदिन्छु, नम्बर अफ इलेक्ट्रोन्सको लागि, नम्बर अफ इलेक्ट्रोन्स होस् कि त प्रोटोन होस्, पहिला हामीले नम्बर हेर्ने हो भने, नम्बर हेर्ने के एटोमिक नम्बर हेर्ने, नम्बर हो भने नि यो एटोमिक नम्बर नै हेर्ने हो क्या, एटोमिक नम्बर हेर्ने। यति भन्दै अब जस्तै यति भन्दै म यहाँ कन्टिन्यू गर्छु है त। H2SO4 को लागि H2SO4 मा H2 भनेपछि 2 इन्टु कति नम्बरमा पर्छ हाइड्रोजन, 1 नम्बरमा पर्छ, प्लस सल्फर एउटा छ, सो 1 इन्टु सल्फर कति नम्बरमा पर्छ, 16 नम्बरमा, प्लस 4 इन्टु अनि अक्सिजन कति नम्बरमा पर्छ, 8 नम्बरमा। हजुरलाई यो याद पनि हुनुपर्छ है त, याद भइसकेपछि एकदम राम्रो हुन्छ कि। सो यो कुन एलिमेन्ट कति नम्बरमा छ भने, सो यो भयो 50 इलेक्ट्रोन। त्यस्तै यसको लागि हेर्नु भने यो पनि प्रोटोन पनि सिमिलर नै आउँछ, यहाँसम्म त प्रोटोन सिमिलर आउँछ, तर अर्को क्वेसन म यहाँ दिइहाल्छु नि त। अब अर्को क्वेसनको लागि हेरौँ, अर्को क्वेसन मैले दिएँ होइन, अर्को क्वेसन मैले दिएँ, अर्को क्वेसन मैले दिएँ, अनि त्यसमा हेर H2SO4 भयो। त्यस्तै अब SO4, यही H2SO4लाई, यही H2SO4लाई यसरी पनि त लेख्न सकिन्छ नि, यसरी पनि त लेख्न सकिन्छ नि। हो, अब यस्तो केसमा चाहिँ नि नम्बर अफ इलेक्ट्रोन कति हुन्छ र नम्बर अफ प्रोटोन कति हुन्छ ल हेरौँ त। नम्बर अफ इलेक्ट्रोन हेऱ्यौँ भने सेम अघि जस्तै हुन्छ। यो सल्फर कति नम्बरमा अरे, सल्फर कति नम्बरमा अरे, सल्फर भनेको 16 नम्बरमा, अनि एउटा छ त्यही भएर 16 नै राखेँ, प्लस 4 इन्टु अक्सिजन कति नम्बरमा, 8 नम्बरमा, सो 4 इन्टु 8 गरेँ। सो अब प्लस के यो -2 छ भने नि यो निकाल्दाखेरि यहाँ +2 हुन्छ, -2 छ भने, -2 छ भने यो निकाल्दाखेरि यहाँ +2 गर्ने, ठिक छ। तर यसको लागि चाहिँ प्रोटोनको लागि यो काम नगर्ने के, यो इलेक्ट्रोनमा चाहिँ नि यो काम गर्ने, तर प्रोटोनमा चाहिँ नगर्ने, प्रोटोनमा चाहिँ यतिमै छोड्ने। सो यसको यो फेरि यो पनि यसको एन्सर यहाँ 50 नै आउँछ, तर यसको एन्सर चाहिँ 48वटा प्रोटोन आउँछ। यसको एन्सर चाहिँ 50वटा इलेक्ट्रोन, यसको एन्सर चाहिँ 48वटा प्रोटोन। त्यस्तै मैले एमोनियमको निकाल्छु कि, एमोनियमको, त्यस्तै एमोनियम आयनको लागि निकाल्ने हो भने एमोनियम भनिन्छ कि यसलाई। सो त्यस्तै एमोनियमको लागि निकाल्ने हो भने नाइट्रोजनको कतिवटा नम्बर अफ इलेक्ट्रोन हेर्ने हो भने, नम्बर अफ इलेक्ट्रोन हेर्ने हो भने नाइट्रोजन कति नम्बरमा, 7 नम्बरमा, हाइड्रोजन 4 इन्टु 1 नम्बरमा, अनि त्यसपछि प्लस छ, अब प्लस छ भने माइनस गर्ने, त्यो त केमिस्ट्रीको हाम्रो उतै हो, प्लस छ भने यहाँ हुँदाखेरि माइनस गर्ने, यहाँ हुँदाखेरि माइनस गर्ने, सो -1। सो यो हाम्रो आउँछ कतिवटा इलेक्ट्रोन त, 3वटा इलेक्ट्रोन आयो। तर प्रोटोनको लागि के गर्ने मैले भनेको रे, प्रोटोनको लागि के गर्ने मैले भनेको रे, प्रोटोनको लागि यो -1 जुन छ नि यहाँ नगर्ने, प्रोटोनको लागि त्यो -1 यहाँ नगर्ने। सो यसको हुन्छ 7 प्लस 4 इन्टु 1, अनि यो कतिवटा आउँछ त, यो आउँछ 7 प्लस 4 11वटा इलेक्ट्रोन।
ठिक छ, 7 10 11 11वटा इलेक्ट्रोन आउँछ। यही कुरा मैले एटम्सको लागि गरेँ भने, यसमा नम्बर अफ एटम्स कतिवटा होला त? यसमा नम्बर अफ एटम्स कतिवटा होला त? यसमा नम्बर अफ एटम हाइड्रोजन दुईटा, हाइड्रोजन दुईटा, हाइड्रोजन दुईटा, सल्फर एउटा, यो चारवटा। सो यसको 2 + 1 + 4 हुन्छ कि number of atoms. Overall atoms हेर्ने हो भने, ओभरअल एटम्स हेर्ने हो भने कति हुन्छ अरे? ओभरअल एटम हेर्ने हो भने 2 + 1 + 4 it is equal to 7 वटा। त्यस्तै गरी यति भयो। अब त्यस्तै गरी मैले अर्को इक्जाम्पल लिन्छु है त। मैले अर्को इक्जाम्पल लिन्छु, अर्को इक्जाम्पललाई क्वेसनकै रूपमा लिन्छु। क्वेसनको रूपमा मैले राख्छु 2H2S। यसको कतिवटा हुन्छ त? यसको हुन्छ अगाडि 2 छ, यहाँ पनि 2, यसको 2वटा हाइड्रोजन प्लस एउटा sulphur. So this is equal to 3 2 जा 6 एटम्स, यहाँको 7 एटम्स, यो 6 एटम्स। त्यस्तै गरी म अर्को क्वेसन पनि लिन्छु। अर्को क्वेसन 2H2O। So यसको लागि लेख्ने हो भने 2 into 2 + 1, so overall कतिवटा एटम्स? 6वटा एटम। त्यसपछि CH4 को लागि हेरौँ त ल, CH4 को लागि हेरौँ त, मिथेनको लागि मिथेनमा 4 + 1 5, 4 + 1 5 वटा atoms, 1 + 4 equal to 5 atoms, 5 atoms होइन। नम्बर अफ इलेक्ट्रोन्सहरू त हजुरलाई आइ नै हाल्यो, नम्बर अफ इलेक्ट्रोन्स र प्रोटोन आइ नै हाल्यो। अनि त्यस्तै अब यसको लागि मैले नम्बर अफ इलेक्ट्रोन सोध्यो भने के गर्नुहुन्छ? नम्बर अफ इलेक्ट्रोन सोध्यो भने के गर्नुहुन्छ त? CH4 को लागि नम्बर अफ इलेक्ट्रोन भनेको मैले के भनेको थिएँ? नम्बर यो कति नम्बरमा पर्छ? कार्बन पर्छ 6 प्लस यो कति नम्बरमा पर्छ? हाइड्रोजन 4 इन्टु 1 नम्बरमा, त्यो भनेको 10वटा इलेक्ट्रोन र 10वटै प्रोटोन पनि आउँछ, किनभने कुनै पनि चार्ज छैन। एउटा इलेक्ट्रोन 10वटा प्रोटोन आउँछ। सो यति भन्दै मैले यो टपिकलाई यहीँ क्लोज गर्छु र हाम्रो भिडियो यहीँ समाप्त हुन्छ। आजको लागि धेरै नै भिडियो लामो भइसकेको छ अनि अडियो क्वालिटी कम्प्रोमाइज भएको हो भने त्यसको लागि म माफी चाहन्छु। सो बिस्तारै बिस्तारै यो चाहिँ नि ठिक पार्छु मैले। सो यति भन्दै thank you.